आज दाउरा खोज्दा खोज्दा दाउरा मिलेन, एकदमै भाग्य भर्खरै एकजना पिकनिक सकेर गएको थिएँ, दाउरा र आगो बलेको थियो, ठ्याक्कै त्यहाँबाट उठाएर हामीले ल्याएर यो नयाँ चुल्हामा चाहिँ सिफ्ट गरेको छौँ। एकदम मजाको हाम्रो खाना बनिरहेको छ। आज हामी मिठो खाना खान्छौँ। सर्वप्रथम सबैलाई नमस्कार। धेरै दिनपछि हामी सबै दाजुभाइहरू भेटिएका छौँ है। आज हामी एउटा सानो क्याम्पिङमा गइरहेको छौँ। लगभग 5:30 बजिसकेको छ, अँध्यारो हुन लागिसकेको छ। आजको विशेष हाम्रो यो भ्लगमा हाम्रा सुदूरपश्चिमका विभिन्न ठाउँहरू चिनाउने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै यहाँहरूले चिन्नु भएको छ हिमालय भट्ट फेरुवा होइन, भाइलाई आज हामीले मजगाउँमा स्वागत गरेका छौँ। एकदमै प्रिय भाइ, आज धेरै लामो समय चाहिँ भेट भएको बेलामा जङ्गल क्याम्पिङ गरौँ, यसो मोटो भ्लगिङ गरौँ, साथीभाइहरू रमाइलो गरौँ भनेर हामी भल्कातिर गइरहेको छौँ। गोदावरी नगरपालिका वडा नम्बर 9 भल्का, यहाँहरूलाई थाहा भएकै कुरा हो, एकदमै सुन्दर छ। र बल्लभ दाहाल भाइ है, हाम्रो साइक्लिस्ट, एकदमै प्यासनेटेड साइक्लिस्ट र साइकलको पसल पनि छ उहाँको। धनगढीमा तपाईँले साइकल चाहियो भने बल्लभलाई सम्झिनु होला। र बल्लभको आफ्नै धेरै यो कामहरू छन्, त्यो बारेमा हामी पछि लामो गरौँला, कुराहरू गरौँला। बल्लभको अहिले अनुहार पनि देखिएको छैन होइन, अनुहार नदेखाएर के कुरा गर्ने, को हो के हो फेरि होइन। दारी पाकेको मभन्दा पनि खतरा फेरि दारी पाकेको भाइ छ, उतातिर भल्कामा कुरा गरौँला। र हामीसँग पवन ब्लग्स भाइ होइन, पवन भाइ पनि हुनुहुन्छ। आज हामी गइरहेको छौँ, एकदम रमाइलो हुनेछ। र हामीसँग आज एकदमै कमेडीमा उस्ताद, सुदूरपश्चिमको एकदम आफ्नो छुट्टै एउटा कमेडी कन्टेन्ट बनाउने प्रतीक केसी भाइ पनि हुनुहुन्छ। भाइसँग अब कमेडी हामी उतै गरौँला। र अहिले रात परिरहेको छ, हामीले त्यहाँ गएर क्याम्प पनि गर्नु छ, हेर्नुहोस् एकदम छिटो जानु छ।
हामीले छिटो जानु छ।
हेर्नुहोस् यो हिमालय भाइ पुरा यहाँ दार्चुलादेखि सामान बोकेर धनगढी पुगिसकेको होइन, धनगढीवाला सबै आएको छन्। हेर्नुहोस् सबै गाडीमा कसैमा ब्ल्याङ्केट छ, कसैमा टेन्ट छ, कसैमा केही छ। हेर्नुहोस् मेरो गाडीमा यो छ। एकदमै रमाइलो भइरहेको छ। र मलाई सहयोग गर्ने मेरा सहयोगी संस्था गोठालो बेकरी GFFC पनि म धन्यवाद भन्न चाहन्छु। यहाँले गोठालो बेकरी धनगढीमा गएर विभिन्न नास्ता पानीहरू गर्नुहोला। र त्यस्तै रैका टुर एन्ड ट्राभल्स काठमाडौँ धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू इन्टरनेसनल टिकटको र नेपालका विभिन्न ठाउँ घुम्नको लागि रैका ट्राभल्सलाई सम्झिनुहोला। र अब हामी लाग्यौँ एकदमै रमाइलो तरिकाले, अब हामी जाँदैछौँ। भल्का मेरो घरबाट 5 किलोमिटरको दूरीमा छ। मेरो महारानी छ उताबाट है, शुभयात्रा भन्दै हुनुहुन्छ मेरो भाइ उतातिर है। एकदम रमाइलो, यो मेरो घर, यो मेरो गाउँ, म जन्मेको गाउँ एकदमै सुन्दर छ। ल अब हामी लाग्यौँ भल्कातिर। स्याउले बजारको चोकमा पुगेको छौँ हामी, देख्न सक्नुहुन्छ स्याउलेको गेट एकदमै झिलिमिली, पछाडितिर नेपालको झन्डासहितको यो राउन्ड बोर्ड एकदमै सुन्दर छ। र हिमालय भाइ, बल्लभ भाइ, प्रतीक भाइ हामी यहाँ छौँ। र एउटा अर्को भाइ छ चुलबुले भाइ, कहाँ गयो कहाँ गयो त्यसलाई खोजिरहेको छौँ होइन। पवन ब्लग्स गायब छ, अब त्यो पवन ब्लग्सलाई समातेर हामी चाहिँ जान्छौँ। हेर्नुहोस् पुरै यो अब सब चिज हामीले त्यो पनिर सनिर होइन, चक्क मासु सासु सब चिज लिएर अब चाहिँ तयार भइसकेको छौँ। अब हामी जाँदैछौँ भल्कातिर, एकदम रमाइलो हुनेवाला छ। के छ त भाइ?
भल्का जाने कि उहाँलाई खोज्ने भनेको क्या।
हो त्यो त्यस्तै छ, टाइम टाइममा गायब हुन्छ। आयो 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 आयो,
आउनु भयो, आउनु
ए आउनुभयो आउनुभयो, पवन ब्लग्स आउनुभयो। ए तिमी किन गायब भएको?
मासु मासु दाइ, मासु हो,
भच्काइदिउँ, मासु लिइसक्यो त अनि? ल ल ल सबैजनाले मासु खाँदैन, सबैजना मासु नखाने पनि हुनसक्छ।
मासु अलि हेरेर आउँ के।
हामीसँग एकजना हुनुहुन्छ बल्लभजी जो मासु खाँदैन। अब हामी पनिर किन्न आएको छौँ स्याउले बजारको यो डेरीमा होइन। यहाँबाट चट्ट अब हामी पनिर पनि लग्छौँ, मासु पनि पाक्छ, पनिर तरकारीहरू पनि पाक्छ। र त्यसपछि हामी भ्लग गर्दै टक्क जानेछौँ।
के दाजु?
ठिक छ भाइ, आराम छौ? ल मेरो भाइ पनि आयो एकदम।
ठिक छ दाइ।
के हो भाइ नाम भनिदेऊ त?
मेरो देव निरौला
ल देव निरौला भाइ पनि आएको छ। ल भेरी गुड
मेरो नाम चाहिँ पवन छेत्री हो दाइ है।
गुड है दाइ।
हो।
मेरो नाम पवन छेत्री है।
ल पवन छेत्री, अब को हो चिन्दैन म।
दाइलाई चाहिँ सपोर्ट चाहिँ गर्नु पर्यो होला है प्लिज है।
ल एकदम एकदम, ल Thank you भाइ, thank you, ल thank you.
ल।
ल यता यता ओइ ग्यास चुलो चाहिँ यहाँ तयार भइरहेको छ है, देख्न सक्नुहुन्छ। अब हाम्रो क्याम्प यसरी यहाँ चाहिँ हामीले सेटअप गरेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो सामानहरू यहाँ लागिरहेको छ। हामी ठ्याक्कै यो भल्कानिर छौँ, देख्न सक्नुहुन्छ त भल्का।
त्यो मेरो झोला त्यहाँ राख्नु भएको छ। ए यहाँ
हाम्रो मोटरसाइकलहरू यता छ भने हामी अब यो चिया बनाउने तयारीमा छौँ।
दाजु
भेरी गुड। मेरो त एयरपोर्टमै राखिदियो यार।
यस्तो हुन्छ हेर, कति इजी गर्छु मेरो।
अब हामी यतातिर खाना बनाउने तयारीमा छौँ। उतातिर आगो बालिसक्यौँ हामीले होइन, चुलोमा भात पाकिरहेको छ। हामीहरू अब यो मजाले बसेर यहाँ सबैजना सहकार्यमा चाहिँ मजाले खाना बनाइरहेको छौँ होइन। आज दाउरा खोज्दा खोज्दा दाउरा मिलेन, एकदमै भाग्य भर्खरै एकजना पिकनिक सकेर गएको थिएँ, दाउरा र आगो बलेको थियो, ठ्याक्कै त्यहाँबाट उठाएर हामीले ल्याएर यो नयाँ चुल्हामा चाहिँ सिफ्ट गरेको छौँ। एकदम मजाको हाम्रो खाना बनिरहेको छ। आज हामी मिठो खाना खान्छौँ है, हेर्दै गर्नुहोस्, अझै पनि धेरै रमाइलो हुने हो। र भोलि बिहान विशेष गरेर हामी चाहिँ अलि सूर्योदय हुँदाखेरि चाहिँ मजाले तपाईँलाई देखाउनेछौँ भल्का कस्तो छ। हामीहरूले यसरी यहाँ क्याम्प लगाइसकेका छौँ, देख्न सक्नुहुन्छ एकदमै यो रमाइलो, एकदमै सुन्दर यो इन्भाइरोमेन्ट। हाम्रो साथीभाइहरू सबैजना यसरी मिलेर तिनवटा टेन्टमा हामी 7जना बसिरहेको छौँ र हाम्रो बाइकहरू यसरी यहाँ हामीले मिलाएर पार्क गरेका छौँ होइन, मजाले पार्क गरेका छौँ। हामी यो बसेको ठाउँ एकदमै सुन्दर छ। यो ठुलो खयरको रुख छ होइन, खयरको रुखको तल हामीले यसरी मजाले यसरी गाडेर राखेको छौँ, त्यतातिर टेन्ट राखेका छौँ। ठ्याक्कै यतापट्टि भल्का छ, देख्न सक्नुहुन्छ, पानी धर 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 त्यहाँबाट आइरहेछ। भोलि तपाईँलाई यो दृश्य म देखाउनेछु। र उतापट्टि हामीले चाहिँ आगो बालेर क्याम्प फायर गरिरहेको छौँ होइन, आगो तापिरहेको छौँ। एकदमै रमाइलो भइरहेको छ यो इन्भाइरोमेन्ट होइन, एकदमै सुन्दर छ। अब तपाईँलाई कुनै न कुनै दिन हामीसँग तपाईँ जोडिएर यसरी क्याम्पिङ गर्न सक्नुहुन्छ। हामीले चाहिँ यो सुरुवात गरेका छौँ। हामीसँग विभिन्न यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदमै यो चाहिँ स्वागत गर्दछु हाम्रो यो भ्लगमा होइन।
जङ्गल ट्रेलहरू चाहिँ हाम्रो
राजकुमार भाइ भर्खरै आउनु भएको हो होइन, हामीभन्दा 2 घन्टा लेट आउनु भएको थियो किनभने उहाँ आफ्नो जबको लागि बिजी हुनुहुन्थ्यो।
Thank you मेरो दाइ। म मिटिङमा थिएँ, के गरौँ, यहाँ क्याम्पहरू सबै सेट भइसकेको थियो। म खानालाई मात्र आएको र सुत्नलाई मात्र आएको।
एकदमै यसरी पनि उहाँले चाहिँ 7 बजे आएर पनि हामीलाई जोइन गर्नुभएको छ।
But I'm sorry for
म एकदमै धेरै धन्यवाद भन्दछु राजकुमार भाइलाई र बल्लभ दाहाल भाइलाई म एकदम धेरै धन्यवाद भन्दछु। हाम्रो बल्लभ भाइले तपाईँहरूलाई विभिन्न भिडियोहरू मार्फत होइन, साइक्लिङको, ट्राभलको र मिनी भ्लग यस्तो टेन्टहरू राखेर चिया बनाएर सुदूरपश्चिमका विभिन्न यस्ता धनगढी अत्तरिया आसपासका कुना कन्दराहरूमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरू देखाउने कोसिस गरिराख्नु भएको छ। सबैजनाले बल्लभ भाइलाई पनि सपोर्ट गर्नुहोला, मैले मेन्सन गरिदिएको छु बल्लभ भाइ होइन।
Thank you so much दाइ, thank you so much.
र धनगढीमा तपाईँलाई साइकलको बारेमा कुनै पनि रेन्ट साइकल चाहिन्छ, रेन्टमा त्यो टेन्टहरू चाहिन्छ या कुनै पनि तपाईँलाई यस्तो पर्यटन लक्षित कुनै कार्यहरूमा सहकार्य गर्न या सहयोग चाहिरहेछ भने बल्लभ भाइले तपाईँहरूलाई एकदमै धेरै सहयोग गर्नुहुनेछ। म बल्लभ भाइलाई धेरै धेरै धन्यवाद भन्नुको साथै अलिकति आफ्नो एक्सपिरियन्स भनिदिनु अनुरोध गरेँ।
सो दाइ, यो चाहिँ मेरो पहिलो भनौँ न नाइट क्याम्प अहिलेसम्म हानेको थिएन।
हो
जस्ट हामीले प्रमोट चाहिँ गरिरहेको थियौँ यसरी क्याम्प गर्न सकिन्छ भनेर।
एकदम हो हो हो।
क्याम्प चाहिँ मैले पनि गरेको थिएँ नाइट।
अब हाम्रो रेगुलर हुन्छ भाइ, हामी प्रत्येक हप्ता गर्नेछौँ।
सो it हुन्छ नि एउटा हामीले धनगढीमा छैन नि त दाइ, यो त भर्खर स्टार्ट त हो नि होइन।
हो, छैन छैन, यो ट्रेन्ड छैन। हो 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 एकदम
सो हाम्रो धनगढीमा पनि हामी यसरी क्याम्पिङ गरेर बस्न सक्छौँ होइन, साथीभाइ मजाले काम गरेर।
हो हो। साथीभाइहरू होइन, दिनभरि काम गरेर साँझ यसरी पनि रमाइलो गर्न सकिन्छ।
सो हामी ट्राई गरिरहेछौँ, दाइ लागिराख्नु भएको छ, म लागिरहेको छु, हाम्रो सबैजना लागिरहेछौँ होइन।
एकदम अल the बेस्ट भाइ, हामी टिमवर्क हो होइन, यस we can भने जस्तै हामी सबै मिलेर गरिरहेछौँ।
सो सपोर्ट गर्नुहोस्, त्यही हो हामीलाई चाहिने भनेको तपाईँको सपोर्ट हो। सो we are enjoying होइन त दाइ?
एकदम धेरै धन्यवाद। यस एकदम हेर्नुहोस् त, यस्तो मजाले एउटा टेन्ट, दुईवटा टेन्ट है, तिनवटा टेन्ट छ होइन।
कस्तो मजा आएको देखिन्छ
हामीले लाइट लगाएको छौँ, यो फोकस लाइट होइन। अनि यो सराउन्डिङ कस्तो दामी छ क्या होइन,
टक्क सराउन्डिङ सबभन्दा त वरिपरि के त हेर्नु न, यो कस्तो मजा आएको टक्क फुल मुन हेर्नु त्यहाँ मुन देखिन्छ।
हो नि होइन। तप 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 यो होइन, अहो माथि चन्द्रमा देखिरहेको छ, यस्तो टल्किरहेको छ हेर्नुहोस्, एकदमै सुन्दर यो होइन।
सो क्याम्पिङको लागि हामीलाई त्यो त्रिशुली किनार जानुपर्छ भन्ने छैन कि, उयो जे छ हाम्रो वरिपरि हामी त्यहाँ पनि क्याम्प गर्न सक्छौँ कि।
हो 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 एकदम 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 रमाइलो।
त्यो हो, हामी आएर मजाले खुट्याको किनारमा आएर पनि क्याम्पिङ गर्न सक्छौँ।
हो हो सक्छौँ। तर त्यही हो, तपाईँले घरबाट बाहिर होइन यस्तो जङ्गलमा बस्न सक्ने एउटा भित्रबाट रहरको साथसाथै अलिकति यो एडभेन्चर अलिकति च्यालेन्जिङ होइन, अलिकति स्याल कराइरहेको छ होइन, जनावर हुनसक्छ होइन, त्यो चिजबाट चाहिँ अलिकति हामीलाई चाहिँ डरमा पनि होइन मजा छ भने जस्तै हो, डरको पनि हामी मजा लिँदैछौँ।
मजा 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 हो त,
यही नै अब नाइट क्याम्पिङ हेर्न सक्नुहुन्छ, पछाडितिर स्याल कराइरहेको छ होइन, एकदमै रमाइलो छ। तपाईँहरू यसरी जोडिन चाहनुहुन्छ भने बल्लभ भाइलाई सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। हामी अब विकेन्डहरूमा, छुट्टीको दिनमा या भनौँ हामी नर्मल विकमा जहिले पनि होइन साथीभाइ मिलेर यसरी चाहिँ नजिक नजिकमा बिहान हामी गएर काम पनि गर्न सकौँ होइन, राति इन्जोय पनि गर्न सकौँ होइन।
इन्जोय पनि हुन्छ।
यो चाहिँ प्रयास गरिरहेको छौँ। यहाँहरूको साथ सहयोग, यहाँको सपोर्ट हामीलाई चाहिन्छ। यहाँलाई भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनु होला र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, तपाईँको मोबाइल नम्बर राखिदिनु होला, हामी तपाईँलाई सम्पर्क गरेर पनि यस्ता कार्यक्रमहरूमा अवश्य पनि जोड्नेछौँ। र अब हामी जान्छौँ, अब भाइ क्याम्प फायर भइरहेको छ, हामी त्यो क्याम्प फायरतिर जान्छौँ।
जाउँ जाउँ
एकदमै रमाइलो। मासु पनि यतातिर टक्क लगभग तयार भइसकेको छ। अब हामी फोटो खिच्दैछौँ है, गफ गर्दैछौँ। यतातिर मजाले यो हामी यसरी म्याट राखेर मस्तसँग खानासाना बनाएर एकदम मस्त इन्जोय गरिरहेको छौँ। यता हाम्रा चन्द्र राजा भर्खर आए, कसैको आँखा कमजोर छन् भने राति पनि देख्ने आँखा बनाउनको लागि निको आईमा जाने सबजना।
बिल्कुल उल्लुको आँखा धनगढी।
हेर अर्का उल्लु यता बसिरहेको छन्। अब यसै चाहिँ उल्लु उल्लुको ग्याङ छ, एकदम रमाइलो छ, मस्त छ, अँध्यारो छ तर एकदम रमाइलो भइरहेछ।
अब धुवा गएर आँसु आइसक्यो।
ल अब हामीहरू मजाले खाना खाइरहेको छौँ है, मासु भात, अनि एकजना चाहिँ भेज हुनुहुन्छ हाम्रो बल्लभजी, भेज खाँदै हुनुहुन्छ।
नबोलो मात्रै भने हो, खाना हुन्छ।
ल प्रतीक भाइ, हामी एकदम रमाइलो तरिकाले चाहिँ चट्ट पाकिरहेको छ खाना है। आहा, कस्तो मिठो पनिर,
काँतेला हो पनिर।
चिकन एकदम मजाको। हेर्नुहोस् यतातिर फायर भइरहेछ, एकदम मिठो मिठो।
मिठो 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 भन्नु
मिठो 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 मिठो।
हामी सबै पापीहरूको बिचमा एउटा
ल अब हामीले खाना खायौँ होइन, अब भाँडाहरू पनि अब सफा गर्नुपर्छ, त्यसले गर्दाखेरि अब भाइहरूले एकदमै मेहनत गरेर गर्दै हुनुहुन्छ। यो टिमवर्क हो, पिकनिकले एउटा यो ग्रुपले के सिकाउँछ भने हामीले टिमवर्क गर्नुपर्छ, सबैले मिलेर पालै पालो काम गऱ्यो भने पिकनिकमा एकदमै रमाइलो हुन्छ। यो चाहिँ एउटा डिसिप्लिन पनि हो, हामी सबैजनाले सँगै मिल्यौँ, खाना बनायौँ, खायौँ, अब यो भाँडा सफा गर्दैछौँ र त्यसपछि हामी आरामसँग अब हाम्रो यो भल्काको छेउमै रहेको हाम्रो क्याम्पिङ देख्न सक्नुहुन्छ। कुहिरो लाग्न सुरु भएको छ, हाम्रो यो बाइकहरू यहाँ पार्किङ छ है, हाम्रो क्याम्पिङ यता भइरहेको छ। हामी यहाँ आज देख्न सक्नुहुन्छ भाइहरू सबैजना यतातिर हामी गरिरहेको छौँ। यता बाइक हाम्रो टेन्टहरू यसरी लागेको छ है, टेन्टहरू यसरी छ यहाँ मजाले साथीभाइहरू नाचिरहेछन्।
माइक ल्याउनु भएको छ,
हाम्रो 3जनाको टेन्ट छ, हामी 7जना छौँ। यो सेतो टेन्ट सबभन्दा ठुलो छ, यसमा चाहिँ 3जना, उतातिर 2जना, यतातिर 2जना गरेर हामी चाहिँ 7जना बस्दैछौँ। एकदमै रमाइलो देख्न सक्नुहुन्छ यो मोमेन्ट एकदम रमाइलो छ। हामी स्थानीय स्थानमा होइन, स्थानीय सानसाना पर्यटकीय सम्भावना भएका ठाउँहरूमा यसरी क्याम्पिङ गरिरहेछौँ। यसले हामीलाई मानसिक तनाव दूर गर्नुको साथसाथै हामी जस्ता रहर भएर पनि टाढा जान नसक्ने समय अभावले गर्दाखेरि एउटा बेलुका कुनै पनि दिन हामीले चाहिँ यसरी पनि बस्न सकिन्छ, रमाइलो गर्न सकिन्छ भनेर यो इन्भाइरोमेन्ट क्रिएट गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हामी यो खयरको रुखको तल यसरी क्याम्पिङ गरेर बसिरहेका छौँ। एकदमै सुन्दर यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। हामीले भर्खरै खाना बनायौँ, खाना खायौँ, एकदम मिठो बनेको थियो खाना र यसरी हामी बस्ने तयारीमा छौँ। देख्न सक्नुहुन्छ यसरी हाम्रो यो गाडीहरू यहाँ पार्किङ छ है, सबै यसरी गाडीहरू पार्किङ गरेर हामी चाहिँ ल हेर्नु सब यस्तो रमाइलो होइन। तपाईँ सोच्नुहोस् होइन, एउटा प्रकृतिको काखमा खुल्ला आकाशमा यो खयरको रुखमुनि होइन यसरी आगो बालेर प्रकृतिको आनन्द लिनुको साथसाथै हामी यो चिसोलाई एउटा काट्नको लागि यो आगोको पनि सहारा लिइरहेको छौँ। साथीभाइहरू सबैभन्दा ठुलो कुरा यसरी हामी मनमिल्ने साथीभाइहरू बसेर होइन हाम्रो आफ्नो सबैको आफ्ना आफ्ना विचारहरू, सबैका आफ्ना आफ्ना स्ट्रगलहरू होइन, रमाइलो पक्ष हाम्रा सकभर हाम्रो बचपनका यादहरूलाई हामी ताजा गरिरहेका छौँ होइन। यसले हामीलाई केही नभए पनि एक हप्तासम्म हामीलाई एकदमै इनर्जेटिक बनाउँछ। हामी घरमा बसेर काम गर्दा गर्दा अफिसमा बसेर होइन एउटा साथी सर्कलबाट टाढा भएको हुन्छौँ। काम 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 गर्दा गर्दा धेरै मान्छेहरू डिप्रेसनमा गइसक्नु भएको छ, औषधि खाइराख्नु भएको छ, सुगर भएको छ भन्नुहुन्छ, यो भएको छ, ऊ भएको छ, धेरै किसिमको। तपाईँ प्रकृतिमा यसरी रमाउनुहोस्, घुम्नुहोस्, साथीभाइहरूसँग भित्रको आफ्नो त्यो मनमा लागेका व्यथा कुण्ठित गरेर राखेका रहरहरूलाई चाहिँ प्रस्फुटित गर्नुहोस्, रमाउनुहोस्, यो प्रकृतिमा रमाउनुहोस्। तपाईँलाई एकदमै धेरै इनर्जी मिल्नेछ। जिन्दगी एकचोटिको लागि हो, केही पनि लिएर जानु छैन। बस तपाईँले आफ्नो परिवार, आफ्नो घर, आफ्ना साथीभाइसँग बस्नको लागि या भन आफ्ना छोराछोरी, आफ्नो परिवारलाई चलाउनको लागि एउटा त्यो खालको चाहिँ कमाउनुहोस्, अलिअलि बचाउनुहोस्, तर जिन्दगी एकचोटि पाइन्छ, त्यसलाई रमाएर काट्नुहोस्। यो नै हामी भन्न चाहन्छौँ र हामी त्यो प्रयास गरिरहेका छौँ। सबैजना आफ्नो काम गर्नुहुन्छ, तर हामी दिनभरि काम गरेर साँझ आएर यसरी रमाइरहेका छौँ होइन। कस्तो लागिरहेछ त?
एकदम रमाइलो लाग्यो,
एकदम मिठो
रमाइलो छ नि?
एकदम रमाइलो।
हिमालबाट हिमालय पनि आइसक्नु भएको छ, हेर्नुहोस् त, टलक्क टल्केर पुरै हिमाल।
तराईबाट हिमाल टल्केर
के अरे आज छौँ हामी भल्का, मचाउनु पर्छ रमाइलो गरेर आज तहल्का
आज तहल्का मचाउने हो है, पुरा तहल्का। ल आज चाहिँ ऊ पवन चाहिँ हाम्रो चौकीदार है, उसको चाहिँ टेन्ट पनि छैन, केही छैन होइन। अब यो आगो बालिदिएको छ, एउटा कुर्सी राखिदिन्छौँ, दिनभर रातभरि चाहिँ भाइ हामीलाई चाहिँ अब चौकीदारी गर्छन्। अब भोलि चाहिँ अब भाइलाई चाहिँ हामीले फेरि एउटा नाम नलिने चिज चाहिँ पुरस्कार दिन्छौँ र भाइ टक्क पारेर त्यो पुरस्कार ग्रहण गरेर गएर आफ्नो
पुरस्कार।
9 महिनापछि आउँछ।
काम गर्नुहुन्छ। ल आजको लागि हाम्रो पवन भाइ चौकीदार।
सबैजना राजी? ल ताली बजाइदिउँ ल।
राजी ताल त होइन दाइ।
राजी त। ल फाइनली अब सुत्ने बेला आयो है। अब हामी सुतिरहेको छौँ मजाले टक्क पारेर। आज हामीले टेन्ट अलिक व्यवस्थित तरिकाले लगाएको थियौँ, अस्ति चाहिँ जुगाडमा लगाएको थियौँ त्यत्तिकै होइन, कचर पचर।
आज चाहिँ फुल युज गरेको छौँ,
आज चाहिँ फुल एकदम यसको चाहिँ पुरै इक्विपमेन्ट सबै युज गरेर हामीले लगाएको छौँ। एकदमै राम्रो भएको छ। यो चट्ट अब ब्ल्याङ्केट छ, यतातिर मेरो म्याट छ, यतातिर पानीको बोतल छ, यता सबै चिज छ, यतातिर अब स्लिपिङ ब्याग छ। टक्क गर्छौँ। राजकुमार के छ हो?
एकदम रमाइलो, अनएक्सपेक्टेड लास्ट मोमेन्ट प्लान।
आज खाना पनि मिठो थियो नि होइन?
अरे मजाको हो त।
मैले पकाएको हो नि त केटा यार, फेरि एकदम मिठो। ल अब अहिलेलाई गुड नाइट। अब हामी भोलि बिहान तपाईँलाई यहाँको सूर्योदय सहितको सिन देखाउँछौँ, हेर्दै गर्नुहोस्।